हेलिकप्टरमा आग लागि नहुँदा टर्यो मानवीय क्षति। अन्तर्जातीय विवाह गरेकी युवती मृत फेला, श्रीमान पक्राउ। चुनावको समीक्षाका लागि नेपाली कांग्रेसले बोलायो केन्द्रीय कार्य समिति बैठक। प्रधानमन्त्री कार्की र राष्ट्रिय सभाका अध्यक्षबीच शिष्टाचार भेटवार्ता। दिल्ली स्थित एक भवनमा आग लागि एकै परिवारका 7 जनाको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। बेलायती सेनामा रहेका खोटाङ कपिलास गढी दुईका डाकमणि राईकी पत्नी मनलक्षी राईको एक महिना अघि बेलायतमै निधन भएको थियो। नेपालमै ल्याएर अन्तिम संस्कार गर्ने योजना अनुसार शव काठमाडौँ ल्याइएको थियो। बुधबार बिहान काठमाडौँबाट शव हेलिकप्टरमा गाउँ लैजाने योजना बनेको थियो, तर ठाउँ अभाव भएपछि परिवारका 4 जना र 1 जना पास्टर गरी 5 जना मात्रै हेलिकप्टरमा आँट्ने भए। मनलक्षीको शव वाहनमा राखेर डाकमणि सहित परिवारका अन्य सदस्यहरूबाट एयर डाइनेस्टीको हेलिकप्टरमा खोटाङका लागि उडे। हेलिकप्टरमा मृतक मनलक्षीका पति डाकमणि, छोरा बालकुमार, छोरी लक्ष्मी, आफन्त समला राई र पास्टर काजीबहादुर राई सवार थिए। पाइलट सबिन थापा सहित 6 जना सवार हेलिकप्टर अवतरणका क्रममा दुर्घटनामा पर्यो। हेलिकप्टर अवतरणका लागि अंग्रेजी अक्षरको एस लेखेर ठाउँ पनि ठिक पारिएको थियो। जसै पाइलट सबिन थापाले अवतरण गराए हेलिकप्टर निर्धारित ठाउँभन्दा केही परै थियो। अघि बढाउन खोज्दा अनियन्त्रित हुँदै भित्तामा बजारिँदै पल्टियो। खोटाङमा भएको हेलिकप्टर दुर्घटनाको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियो हेरेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सन्तुष्ट बस्नेत आग लागि नभएर ठूलो मानवीय क्षति टरेको बताउँछन्। दुर्घटनाको भिडियो हेर्दा आगलागीको सम्भावना उच्च देखिन्छ। उनले भने, फ्युल सहितको हेलिकप्टर आगलागीबाट जोगिनु नै ठूलो मानवीय क्षतिबाट जोगिनु हो। हेलिकप्टर दुर्घटनामा परेर 50 वर्षीय काजी बहादुर राई घाइते भएका छन्। खोटाङ प्रहरीले उनको स्वास्थ्य अवस्था सामान्य रहेको जनाएको छ। धनुषामा अन्तर्जातीय विवाह गरेकी एक युवती मृत भेटिएकी छन्। माइती पक्षले छोरीको हत्या गरेको आरोप लगाएका छन्। धनुषाको गणेशमान चारनाथ नगरपालिका 4 का मुकेश धनखोटी यादवकी श्रीमती 25 वर्षीय विवाह कुमारी महतो मंगलबार दिउँसो घरमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। मुकेश र विवाहले 5 वर्ष अघि भागी बिहा गरेका थिए। विवाहको लामो समय हुँदा दुवैका सन्तान नभएको र त्यही प्रसङ्गमा बहिनीमाथि शारीरिक तथा मानसिक यातना दिने गरेको मृतक विवाहका दाजु मनिष कुमार महतोको आरोप छ। अहिले विवाहको शरीरमा निलडाम देखिएको भन्दै माइती पक्षले हत्या गरिएको दावी गरेका छन्। विवाहका दाजु मनिषले उनका पति मुकेश विरुद्ध आत्महत्या दुरुत्साहनमा प्रहरी समक्ष जाहेरी दिएका छन्। जाहेरीका आधारमा प्रहरीले पति मुकेशलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक गणेश बामले आत्महत्या दुरुत्साहनमा जाहेरीका आधारमा पति मुकेशलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको जानकारी दिए। नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक डाकेको छ। शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालयमा बैठक बस्न लागेको छ। निर्वाचनपछि कांग्रेसको पहिलो केन्द्रीय कार्य समिति बैठक बस्न लागेको छ। निर्वाचनको समीक्षा र पार्टीको आगामी कार्यदिशा तय गर्न बैठक बोलाइएको पार्टीले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार भएको भेटमा निर्वाचनपछि समीक्षा, सांसद सञ्चालन लगायत विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिए। भेटमा अध्यक्ष दाहालले कठिन र चुनौतीपूर्ण परिस्थितिमा प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरेकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिए। जवाफमा प्रधानमन्त्री कार्कीले आफू एक्लैले भन्दा सबैको सहयोग, सद्भाव र क्रियाशीलताले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको बताइन्। भारतको दिल्ली स्थित एक घरमा आगलागी हुँदा 3 बालबालिका सहित एकै परिवारका 7 जनाको मृत्यु भएको छ। पीटीआईका अनुसार आगलागीको घटना बिहान 7 बजेतिर भएको। समाचार एजेन्सी एएनआईका अनुसार आगलागी घटना जानकारी पाएसँगै 30वटा दमकल आगो निभाउनका लागि घटनास्थल पठाइएको थियो। घटनास्थल नजिकै बस्ने एक व्यक्तिका अनुसार आगलागी भएको भवनको भुइँ तलामा कस्मेटिक पसल थियो र माथिल्लो तलामा मानिसहरू बस्थे। यद्यपि घटनाको समयमा घटनामा कतिजना मानिस थिए भन्ने बारे पूर्ण जानकारी नभएको जनाइएको छ।
दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले घटनाप्रति दुःख व्यक्त गरेकी छिन् भने आम आदमी पार्टीका सांसद सञ्जय सिंहले सरकारको सुरक्षा व्यवस्थापनको आलोचना गरेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।